नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको एमाले अध्यक्ष ओली लक्षित टिप्पणी अहंकार अझै गएको रहेनछ। प्रचण्डको प्रस्ताव वर्तमान संविधानले काम गर्दैन, परिमार्जन गरौं। भ्रष्टाचार विरुद्ध लाग्दा बिचौलिया र दलालको सेटिङले आफ्नो सरकार ढलेको प्रचण्डको जिकिर। राष्ट्रिय स्वाधीनतामा यति ठूलो संकट पहिले थिएन। प्रचण्डको गुनासो तीन पार्टी तीन नेता उस्तै हुन् भन्ने भाष्य बनेको देख्दा चित्त दुख्छ। सरकारले सुरक्षाकर्मी घटाएपछि प्रचण्डलाई तीन घेरामा वाइसिएलको सुरक्षा। सेनालाई धन्यवाद सहित प्रचण्डको प्रश्न, हामीलाई बचाउनु भयो, सिंहदरबार किन बचाउनु भएन? निवर्तमान गृहमन्त्री रमेश लेखकले भने जेनजी आन्दोलनमा गोली हान्ने आदेश थिएन। सरकार र आयोगलाई लेखकको आग्रह, कानुनी शासनको मान्यताबाट मात्रै अघि बढौं। ओलीको सुरक्षाकर्मी कटौती भएकोमा एमाले नेता महेश बस्नेतको असन्तुष्टि, सरकारले गल्ती गरेको टिप्पणी। ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी र युवा संघ खटिने। ओली र लेखक विरुद्धको जाहेरी कसरी अगाडि बढाउने तयारी गर्दैछ प्रहरी, यस सम्बन्धी विशेष जानकारी। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको प्रष्टीकरण, राजीनामाको चेतावनी दिएको छैन। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन आयोग 24 घण्टा क्रियाशील रहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। 15,000 घुस लिएको आरोपमा सशस्त्र प्रहरी निरीक्षक र जवान विरुद्ध भ्रष्टाचार मुद्दा। विशेष अदालत पुग्यो लिचीबारी जग्गा प्रकरण, जग्गा धनी इन्द्र गौचनको पक्षमा स्थानीय। संसद पुनर्स्थापना बहस चलाउनु युवा क्रान्तिको मर्म विपरीत रहेको रासोपाकी नेत्री सुमना श्रेष्ठको भनाई। एमालेको युवा संघलाई र्याली र सभा गर्न काठमाडौँ प्रशासनको रोक, युवा संघको मोटरसाइकल र्याली स्थगित। विदेशका मतदातालाई चुनावमा सहभागी गराउन भन्दै जेनजी अभियन्ताले आयोगमा बुझाए ज्ञापन पत्र। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 15 गतेभित्र उम्मेद्वार छनौटको तयारी सुरु गर्ने। देउबाको विकल्प खोज्ने बेला नभएको नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। मतदाता नामावली ऐन संशोधन अध्यादेश राष्ट्रिय सभामा दर्ता। कलाकार निश्चल बस्नेत भन्छन्, देश र शहीद भाइबहिनी सम्झेर हर्क र बालेन एकै ठाउँ आइदिनुहोस्। तिहारमा काठमाडौँ महानगरका 32 स्थानबाट फुलमाला बिक्री गर्न पाइने। प्राकृतिक प्रकोपका अस्वाभाविक घटनालाई राष्ट्रिय सुरक्षासँग जोडेर अध्ययन गर्नुपर्नेमा जलवायु तथा वातावरण विज्ञ मन्जित ढकालको भनाई। गाजामा 48 बन्द, कम्तीमा 20 जना जीवित, विपिनको अवस्था अझै अज्ञात। टोखामा एक युवकको हत्या, 2 जना पक्राउ। हुम्लाको चङ्खेलीमा जीप दुर्घटना, बाबु छोरीसहित 3 जनाको मृत्यु, 12 जना घाइते। शुक्रबार उच्च मूल्यबाट 4200 रुपियाँ घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा इजिप्टका राष्ट्रपति सिसीद्वारा ट्रम्पलाई गाजा युद्धविराम सम्झौता हस्ताक्षरमा उपस्थित हुन निम्तो। ट्रम्पले भने, गाजा युद्धविराम सम्झौता हस्ताक्षर समारोहमा उपस्थित हुन प्रयास गर्छु। गाजावासीहरूलाई मानवीय राहत बढाउन संयुक्त राष्ट्रसङ्घ तयार रहेको महासचिव एन्टोनियो गुटेरेसको भनाई। खेल खबरमा पूजा र रुबिनासहित 6 खेलाडीले मलेसियामा इन्टर स्टेट T20 खेल्ने। कराते 1 सिरिज ए स्वर्ण विजेता एरिका सम्मानित, सोनिम र सबिनालाई विदाई।
हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो सत्य। हामीलाई कसैले लगे होइन, खोज्दै गइयो। गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो। उयो चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु, मैले बुझेको त्यही हो। अब त्यसकारण हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो, अल्टिमेटली हेर्दा त सेनाले बचायो। तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ।
जुन मितिमा अर्थात् भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको घोषणा भएपछि भोलिपल्टदेखि नै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो आयोग 24 घण्टा क्रियाशील छ, काम गरिराखेको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देखिरहनु भएको होला। निर्वाचन तोकिएको समयमा कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। त्यो प्रयोजनको लागि राजनीतिक दल, सरकारवाला, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, अझ विशेष गरेर राजनीतिक दल सञ्चालन गर्ने अथवा सहकार्य गर्ने साथीहरूको विशेष भूमिका रहन्छ र उहाँहरूसँग हामीले विविध तरिकाले छलफल गरिरहेका छौँ। र पहिला त हामीले निर्वाचन व्यवस्थापनको पक्षलाई थोरै समय लियौँ र निर्वाचन व्यवस्थापनको पक्षलाई हामीले जब सम्बोधन गरिसक्यौँ अनि हामीले निर्वाचनको कार्यतालिका बनाएर कार्यतालिका बमोजिम अहिले धमाधम हामी काम गरिराखेका छौँ। जस्तो कतिपय बाधा अडचनहरू थिए, ती बाधा अडचन अध्यादेश मार्फत खोलेर पनि हामीले मतदाताहरूको मतदाता नामावली सङ्कलन गर्ने लगायतका विषयवस्तुहरू हामीले समावेश गरिसकेका छौँ। त्यो कार्य सुचारू रूपले सञ्चालन भइरहेको छ। दैनिक रूपमा ठुलो मात्रामा छुट्नु भएको मतदाताहरू अहिले मतदाता नामावलीमा नाम समावेश गर्न आइरहनु भएको छ। र यसरी हामीले मतदाता शिक्षाको सन्दर्भमा एकदम सचेतनापूर्ण ढङ्गबाट सुरुदेखि नै कार्यक्रम सञ्चालन गरिरहेका छौँ।